पछिल्लो चरणको अत्यन्त नेपाललाई अब कुन दिशामा नेपाल जाँदैछ भन्ने एजेन्डा हो। नेपालमा चुनाव हुन्छ कि हुँदैन र जुन शक्तिले नेपालमा यो खालको आन्दोलन मचायो त्यो शक्तिले नेपालमा चुनाव हुन दिन्छ कि दिँदैन, यो जिज्ञासा धेरैको मनमा आएको हुनसक्छ। तर अहिले दृश्यले के भन्छ भने नेकपा एमालेको जुन सचिवालय बैठकले स्पष्ट के निर्णय गर्यो भने अहिले चुनावमा जान सकिँदैन र संसद विघटन यो असंवैधानिक हो लाई पुनर्स्थापना गर्नुपर्छ। र अर्को कुरो, यो आन्दोलनले पनि नेकपा एमालेको नेतृत्वलाई कुनै पनि प्रभाव पारेको देखिँदैन। किन भन्दा उसले केपी ओली नेतृत्वमै महाधिवेशनमा जाने अर्को निर्णय पनि गरेको छ। र ऊ किन निर्वाचनमा जान चाहँदैन भनेर हेर्दाखेरि एक त एमाले कङ्ग्रेसले असुरक्षाको महसुस उनीहरूले गरिरहेका छन् र अहिले हाल चुनावमा जाँदा उनीहरूलाई जनताले नसोचेको परिणाम दिने शङ्का उनीहरूले गरिरहेका छन्। त्यसैले अब जुन शक्ति केन्द्रले आन्दोलित गरायो ऊ चुनाव गर्न चाहन्छ कि चाहँदैन यो पनि रहस्यमय छ। र दलहरू आफ्नो सुरक्षाका कारण र उनीहरूका कामका कारण जनतामा अविश्वास छ भन्ने कुराले उनीहरू चुनावमा जान चाहँदैन। तर चुनाव नभएमा यो देश कतातिर जान्छ भन्ने चाहिँ निकै रहस्यमय कुरो हुनेछ, किनकि चुनाव बिना कुनै पनि देशमा राज गर्न, शासन सत्ता चलाउन निकै जटिल कुरो हो र देशका निम्ति एक खालको चुनावको वातावरण नबन्ने हो भने नेपालमा फेरि अर्को प्रकारको एउटा अध्यारा दिनहरूको सुरुवात हुने सङ्केत चाहिँ देखिएको छ।